रेस्क्यु गरेर ल्याइएको छ। यहाँहरूलाई जानकारी गराउँछौँ, हेर्न सक्नुहुन्छ। पानी भरिएको छ त्यहाँ। ओहो मोनु के छ, पुरै पानी भरिएको छ? बोलेको छैन, बोल्ने अवस्था पनि छैन, पुरै डराएका छन्। यसरी रेस्क्यु गरेर लाँदैछन्। हामी यो बल्खु पुलमा छौँ। बल्खु पुलमा पुलमाथि नै पानी चढिसकेको छ, हेर्न सक्नुहुन्छ। यो बल्खु पुलमा पुलमाथि नै पानी चढिरहेको छ। ल यो पुल हो, यो पानी पुलमा कहीँ खाली ग्याप छैन। यो बस्ती सबै यो समुद्र भइसकेको छ। सक्नुहुन्छ उद्धार गरेर गाडी चलाएको छैन, अब बिरामी त ल्याउनु पर्यो। कहाँदेखि ल्याउनु भयो? बोकेर। हेर्न सक्नुहुन्छ रेस्क्यु। अब यहाँ धेरै ठुलो डुबानमा छ होइन, ए खुट्टा फ्र्याक्चर रहेको छ, यसरी बोकेर ल्याउनु परेको छ।
म त राज्य त छैन जस्तो लागेको थियो, तर उहाँहरू आएपछि बाँच्ने आशा भएर चाहिँ फर्स्ट उद्धार मैले पाएँ।
ए फर्स्ट उद्धार त म पर्नुभयो, कतिजना फस्नुभएको थियो भित्र?
पहिलो उद्धार यो कम्तीमा पनि 7,000 भन्दा कम्ती जनसङ्ख्या फसेको छैन। अहिलेसम्म 1000-1500 कति यहाँ डाटा राखेको छ, त्यति उद्धार भइसक्यो। अरू अझै बाँकी छ, अझै कति मान्छे लग्यो लेखाजोखा छैन।
यो
3-4 जना त हाम्रै अगाडि ब्राङबुरुङ लगिसकेको छ। भन्दा यो हो नि त
छ अब यहाँ सरकारको तर्फबाट पहल हुन पर्ने हो।
राज्यको
होइन भइरहेको छ उतापट्टि, होइन भइरहेको छ आशिकाजी, होइन भएको बेलामा भएको भन्नुपर्छ।
सरकार छैन, जनताको देशको सरकार छैन।
भइरहेछ।
उतापट्टि 200 जनालाई उद्धार गरिसकेको छ नेपाल प्रहरीले, आर्मीले गरेको छ यो काम।
धेरै ढिलो, हामीले 3 बजी रातदेखि फोन गरेको, एउटा बल्ल बल्ल आएर
हजुर
एउटा हेलिकप्टर उड्न देख्नु भएको छ त?
राज्य कहाँ
को हेलिकप्टर भएको ठाउँमा चाहिँ जानुपर्छ हामी।
डाकाहरूको लागि मात्रै, जनताहरूको लागि छैन क्या, उद्धारको लागि मात्रै हो।
हेलिकप्टर चाहिन्छ कि सर? डुङ्गा भन्दा पनि डुङ्गा पनि पर्याप्त मात्रामा छैन।
कतिजनालाई उद्धार भइसक्यो सर अहिले?
हाम्रो यहाँ निकालेको 200 जति उद्धार गरियो र उहाँ चाहिँ सिफ्ट गर्दैछ, यो कच्ची ठाउँबाट पक्की ठाउँमा सिफ्ट गर्दैछ।
200 जति उद्धार गरियो।
मान्छेको धेरै जनसङ्ख्या भएर कच्चीबाट पक्कीमा सिफ्टिङ गरिरहेको छ।
हजुर सधैँ यही घरबाट भित्र जाने भित्र आउने, सधैँ यही घरबाट भित्र जाने भित्र आउने, गाडी नै पार्किङ। तर आज पानीबाट रेस्क्यु गरेर निक्लिँदाखेरि पनि डराउनु पर्ने अवस्था, प्रकृतिसँग धेरै गाह्रो रहेछ।
पानी बढ्दै गइरहेछ।
पानी कति बढिसक्यो अहिले? दोस्रो व्यक्तिलाई पनि रेस्क्यु गरेछ नेपाल प्रहरीले। दर्शक पनि हेर्न सक्नुहुन्छ यो रेस्क्यु गरिराख्नु भएको छ। क्रमैसँग एक एकजना गरी नेपाल। कति जति पानी छ त्यहाँ? कति फिट पानी?
4-5 फिट पानी होला।
5 फिट पानी।
5 फिट पानी।
यो तपाईँको गोदाम होइन यो? के के सामान थियो यसमा?
चावल, दाल, तेल, नुन, आटा, मैदा, चिनीहरू छ।
कति सङ्ख्यामा कतिको क्षति भएको छ?
अब मेरो गोदाममा त मोटामोटी 60 देखि 70 लाख रुपियाँको नोक्सान होला, अरूको त कुरै छोडिदिनु।
60-70 लाखको। डोरी समातेर आउनु, डोरी समातेर। घर एक तला पुरै डुबेको छ, दोस्रो तलामा गइसकेको छ। दर्शक यहाँ बोटबाट रेस्क्यु गरिँदैछ है, बोटबाट रेस्क्यु गरिँदैछ। ल अब यहाँ स्थानीय सुकुम्बासीको भनाइ सुन्दाखेरि 6-7 हजार नै मान्छे फसेको र 200देखि 200-300 500 हजार कतिजना रेस्क्यु गरिसकेको छ अहिलेसम्म।
अर्को बोटमा ल्याउँदैछ नेपाल प्रहरीका साथीहरूले, कठोर मेहनत गर्दै हुनुहुन्छ साथीहरू। दर्शकवृन्द हेर्न सक्नुहुन्छ है, यो फँसेका छन् मान्छेहरू, रेस्क्यु गरेर ल्याइएको छ। यहाँहरूलाई जानकारी गराउँछौँ, हेर्न सक्नुहुन्छ। पानी भरिएको छ त्यहाँ। ओहो मोनु के छ, पुरै पानी भरिएको छ? बोलेको छैन, बोल्ने अवस्था पनि छैन, पुरै डराएका छन्। यसरी रेस्क्यु गरेर लाँदैछन्। हामी यो बल्खु पुलमा छौँ। बल्खु पुलमा पुलमाथि नै पानी चढिसकेको छ, हेर्न सक्नुहुन्छ। यो बल्खु पुलमा पुलमाथि नै पानी चढिरहेको छ। ल यो पुल हो, यो पानी पुलमा कहीँ खाली ग्याप छैन। यो बस्ती सबै यो समुद्र भइसकेको छ। बाफरे कत्रो यो हेर्न सक्नुहुन्छ दर्शकवृन्द। दर्शकवृन्द यो कालीमाटी बल्खु हाइवे हो, हेर्न सक्नुहुन्छ। उद्धार गरेर गाडी चलाएको छैन, अब बिरामी त ल्याउनु पर्यो। कहाँदेखि ल्याउनु भयो? बोकेर। हेर्न सक्नुहुन्छ रेस्क्यु। अब यहाँ धेरै ठुलो डुबानमा छ होइन, ए खुट्टा फ्र्याक्चर रहेको छ, यसरी बोकेर ल्याउनु परेको छ। पनि फस्नु भएको थियो पानीमा,
फस्यो हजुर, फस्यो।
अनि कसले उद्धार गर्यो तपाईँलाई? बोटिङबाट हो, बोटबाट?
अब मेरो लागि त भगवानै सम्झ्यो भाइहरूलाई है।
अहिले आफै उद्धार गर्दै हुनुहुन्छ?
अब उद्धार त गर्नु पऱ्यो नि। म त राज्य त छैन जस्तो लागेको थियो, तर उहाँहरू आएपछि बाँच्ने आशा भएर चाहिँ फर्स्ट उद्धार मैले पाएँ।
ए फर्स्ट उद्धार त म पर्नुभयो।
पहिलो उद्धार यो
कतिजना फस्नुभएको थियो भित्र?
कम्तीमा पनि 7,000 भन्दा कम्ती जनसङ्ख्या फसेको छैन अहिलेसम्म। 1000-1500 कति यहाँ डाटा राखेको छ, त्यति उद्धार भइसक्यो। अरू अझै बाँकी छ, अझै कति मान्छे लग्यो लेखाजोखा छैन।
यो
3-4 जना त हाम्रै अगाडि बुढाङबुडुङ लगिसकेको छ फलाल
3-4 जना खोला लगिसक्यो?
लगिसक्यो। एउटा तल यहाँ उसमा निकालेको थियो, त्यो चाहिँ जिउँदैछ भन्छन्।
ओहो, ए त्यो तिमीहरू पनि उद्धारबाट आएको हो? केबाट आयो? बोटबाट? ए
र एउटा कुरा मनोज भाइ, सुकुम्बासी बस्तीलाई एउटा कुरा, भूमाफियाहरू यहाँ बसेछन् भनेर राज्य कुनै एउटा मानवीय एउटा उसबाट हामीले चाहिँ आक्षेप नलागोस्, म यही निवेदन गर्छु। राज्य पक्ष जुनसुकै पक्ष होस्, तर एउटा कुरा के हो भन्दाखेरि यो रहर थिएन, बाध्यता थियो।
एकछिन हेर्न सक्नुहुन्छ रेस्क्यु गर्नलाई स्काभेटरसम्म आइसकेको छ। यो पुरै पुरै डुबानमा छ यो कालीमाथि बल्खु हाइवे र त्यो वरपर सबै। यहाँ ठाउँ ठाउँमा घरमा पनि प्रहरी र नेपाल आर्मीले रेस्क्यु गरिरहेछ भने आशिका तामाङलाई पनि हुनुहुन्छ जस्तो लाग्यो।
हुनुहुन्छ हुनुहुन्छ,
आशिका तामाङ पनि उद्धारमा हुनुहुन्छ। नमस्कार,
मनोज भाइ, उद्धारमा त लाग्नै परेन।
के छ हालखबर? आराम हुनुहुन्छ?
अनि आशिका पनि आएन भने त अनि
हुँदै हुँदैन नि हैन?
बस्तीभन्दा यो हो नि त
अब यहाँ सरकारको तर्फबाट पहल हुनुपर्ने हो।
राज्यको
होइन भइरहेको छ उतापट्टि, होइन भइरहेको छ आशिकाजी, होइन भएको बेलामा भएको भन्नुपर्छ।
सरकार छैन, जनताको देशको सरकार छैन।
भइरहेछ।
उतापट्टि 200 जनालाई उद्धार गरिसकेको छ नेपाल प्रहरीले, आर्मीले गरेको छ यो काम।
धेरै ढिलो, हामीले 3 बजी रातदेखि फोन गरेको, एउटा बल्ल बल्ल आएर
हजुर,
एउटा हेलिकप्टर उडाइदिनु भएको छ।
राज्य कहाँ
त्यो हेलिकप्टर भएको ठाउँमा चाहिँ जानुपर्छ हामी।
डाकाहरूको लागि मात्रै, जनताहरूको लागि छैन क्या, उनीहरूको लागि मात्रै हो, छैन।
हेलिकप्टर चाहिन्छ कि सर? डुङ्गा भन्दा पनि डुङ्गा पनि पर्याप्त मात्रामा छैन।
होइन उनीहरूले कज के देखायो भने मौसमको कज देखाए, तर जुन खोलामा त्यो जस्तामा उसमा चाहिँ त्यहाँ चाहिँ हेलिकप्टर जानुपर्ने हो, त्यो जान सकेन।
कस्तो मान्छेहरू त्यो हाम्रो सरकारको कमजोर
त्यहाँ चाहिँ जान सक्छ, त्यहाँ सक्छ त्यहाँ।
मनोज भाइ, जनताको लागि हेलिकप्टर छैन यहाँ।
त्यस्ता मान्छे त 3000 मान्छे छ त्यहाँनिर, त्यस्ता मान्छे। यता ल्याउ बहिनी, यहाँ
दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँ डोरीले कम्तीमा जहाँ अप्ठ्यारो त्यहाँ
जहाँ अप्ठ्यारो त्यहाँ आशिका तामाङ।
आशिका तामाङ पनि आएको देखियो है।
अहिले यहीँ हो जागरण टोल, जागरण टोल दिदी। आज यहाँ डोरी किनेर ल्याएर यो मान्छेहरू चाहिँ एकदमै यो चाहिँ नमस्ते बहिनीलाई।
तपाईँलाई जानकारी कहाँ कहाँको लागि आएको छ रेस्क्यु गर्नु भनेर, कहाँ कहाँको लागि रेस्क्यु गर्नु भनेर आएको छ? उहाँलाई डिस्टर्ब गर्दैन, उहाँ आफै अहिले सेवामा
यो हाइवे हो दर्शकवृन्द, यो हाइवे हो, यो कालीमाटी बल्खुको हाइवे हो। यहाँ हाइवेमै जनतालाई रेस्क्यु गर्ने बेला अवस्था आयो। दर्शकवृन्द आशिका तामाङलाई पनि देखियो है। यहाँ मैले क्लोज गरेर देखाएँ, हेर्न सक्नुहुन्छ यो पुरै यो कार पुरै डुबेको छ। सबै जनताहरू घर घरमै फसेका छन्। यो बिजोग छ अवस्था साथीहरू। प्रशंसा गर्नुपर्ने हुन्छ केही अभियन्ताहरू र नेपाल प्रहरीलाई पनि, किनभने हामीले देखाइसकेका छौँ रेस्क्यु पनि निकै नै खटिएर मेहनत गरेर गरेको छ। बोटबाट आर्मी र नेपाल प्रहरीको बोटबाट तपाईँको रेस्क्यु 200 जनालाई रेस्क्यु गरिसकेका छन् भने दर्शक हामी यो हाइवेको अवस्था हो यो। यहाँ चाहिँ तिनवटा डुङ्गाले 200 जनालाई रेस्क्यु गरिसकेको भनिएको छ। दुईवटा डुङ्गा अहिले पनि उता तरकारी बजारमा गएको र उता उतै सिफ्ट गरेको भनिएको छ। कतिजनालाई उद्धार भइसक्यो सर अहिले?
हाम्रो यहाँ निकालेको 200 जति उद्धार गरियो र उहाँ चाहिँ सिफ्ट गर्दैछ यो कच्ची ठाउँबाट पक्की ठाउँमा सिफ्ट गर्दैछ।
200 जति उद्धार गरियो।
मान्छेको धेरै जनसङ्ख्या भएर कच्चीबाट पक्कीमा सिफ्टिङ गरिरहेको छ।
हजुर, यति धेरै जोखिम भयो यहाँ,
लगभग 400-500 जना 1000 जनाको मास भएको कारणले अब पानीमा 10-8 जनाभन्दा ल्याउन नसक्ने भयो एकचोटिमा, त्यही भएर अलिक बलियो पक्की ठाउँमा सिफ्ट गरेका छौँ।
पानीमै फसे,
फेरि लिएर आउँछौँ।
फेरि अब फेरि ल्याउँदै हो अझै। जसरी नि यहाँ हामीले अघि तपाईँलाई बोटिङ देखाइसकेको छौँ। हामी पनि पानीमा डुबी डुबी तपाईँको यहाँ दुईवटा बोट यहाँनिर गएको देखिन्छ दर्शकवृन्द। यो यहाँ बोट गएको छ। हामी कालीमाटी बल्खुको हाइवे छेउमै छौँ। नेपाल प्रहरी र आर्मीको पनि बोट आएर यो गोदामहरू सबै यसरी भित्रै भित्रै छिरिसकेको अवस्था छ। उतातिर 1000 जनाभन्दा बढी मान्छे फसिएको र 200 जनाभन्दा बढीलाई उद्धार गरिसकेको भनिएको छ। एका बिहानै हामी रिपोर्टिङमै छौँ साथीहरू। करिब करिब 35 वर्षपछि यसरी पानी चाहिँ हाइवेमै यो यति ठुलो छ। यहाँ घर पुरै डुबानमा परेको छ। यहाँ हेर्न सक्छ नेपाल प्रहरीले रेस्क्यु गर्दैछ। यहाँ नेपाल प्रहरीले रेस्क्यु गर्दैछ। घर डुबानमा परेको कारणले यो कालीमाटीको हाइवे रोडको हो यो। दर्शक हेर्न सक्नुहुन्छ धेरै मान्छेहरू यहाँ फस्नु भएको छ। कालीमाटीको हाइवे हो यो। ए सरी, चिन्ता नगर्नु है, चिन्ता नगर्नु।
कोई बात नहीं, आराम से आराम से, कुछ नहीं, कुछ नहीं, केही हुँदैन।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ
रुपेश तू
आत्तिनु भएको अवस्था छ।
होइन, केही पनि हुँदैन, परि आइहाल,
डोरी समातेर आउनु, डोरी समातेर।
केही हुँदैन, परि
घर एक तला पुरै डुबेको छ, दोस्रो तलामा गइसकेको छ।
आइजा आइजा आइजा। रुपेश रुपेश रुपेश, तू तो पहले तुम पहले आजा, तुम आओ ना पहले।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ रेस्क्यु गरिरहेछ प्रहरीले रेस्क्यु गरिरहेछ।
नानी, नानी हेरो, केही हुँदैन, तुम गोदीमा आउँछ तिमीलाई काखमा लिएर आउँछ।
चिच्याइरहेको आत्तिरहेको अवस्था छ।
आइजाऊ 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 आइजाऊ, केही पनि हुँदैन,
लाइफ ज्याकेट लगाएर
केही हुँदैन, आइजाऊ छोरी, केही हुँदैन, परी आइहालो,
हामी कालीमाटीको हाइवेसँग टाँसेको घरमा छौँ। यो पुरै एरिया बाढी पसेर डुबाएको छ। यो करोडौँको क्षति पनि भएको छ भने नेपाल प्रहरीले एउटा सिङ्गो परिवारलाई यहाँ रेस्क्यु गरिरहेछ।
केही हुँदैन, केही हुँदैन,
पाडे आजा।
आइजाऊ बेटा।
आत्तिनु हुँदैन।
पहिला त्यो दाइलाई पठाउनु नि।
रुपेश रुपेश रुपेश, तुम पहले आजा। पल्लवी
दर्शकले हेर्न सक्नुहुन्छ, यसरी रेस्क्यु गर्दैछ नेपाल प्रहरीले। नेपाल प्रहरीले रेस्क्यु गरिरहेको छ र एकजना बालिका चाहिँ आउन
दाइलाई पठाउनु, यो हुन्छ।
त्यो ढोका लगाइदिनु, ढोका
हेर्न सक्नुहुन्छ। पुरै यो पुरै घर डुबाएको छ। अन्डरग्राउन्ड पछिको पनि माथिल्लो तला पुरै डुबाएको छ।
परी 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 इधर देख, परी
रुपेशको फोन, रुपेशको
परी।
हामी रिपोर्टिङकै क्रममा छौँ।
एकछिन दिनुहुन्छ, म बच्चालाई परी आजा आजा, मैं हूँ, आजा।
कोई नहीं बेटा, आजा तुम।
डराइ क्या, डराइ डराइ।
अँ
त्यो नानी चाहिँ ल्याउनु पर्थ्यो यार। पानी बढाए बढाइसक्यो, अघि हामीले त पानी त्यति छेकै थिएन।
पानी अझै बढ्यो है। जसरी पानीको सतह बढ्दै गएको छ भन्ने यहाँ खबर आएको छ। अघिभन्दा धेरै माथि गइसक्यो, पानी बढ्दै गरेको छ भनेको छ।
बालदाई, बाले दाई, बालदाई, ओ बाले दाई, त्यो ढोका बन्द गरिदिनु न।
नेपाल प्रहरीले यसरी रेस्क्यु गरिरहेको छ, हेर्न सक्नुहुन्छ। प्रकृतिसँग कसैले सक्ने रहेछ त?
पल्लवी, पल्लवी, पल्लवी,
नानी, you can do it, come on. Oh, you can do it, come on.
यो चाहिँ दोस्रो अघि आउँदा डराइराख्नु भएको।
दुईजना राखौँ, दुईजना राखौँ। अब ठिक छ, अब आइहाल्छ, अब आइहाल्छ, अब आइहाल्छ। आयो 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 आयो, केही छैन छोरी, बिस्तारै बिस्तारै।
डोरी तानम है, डोरी तानम।
सधैँ यही घरबाट भित्र जाने भित्र आउने, सधैँ यही घरबाट भित्र जाने भित्र आउने, गाडी नै पार्किङ। तर आज पानीबाट रेस्क्यु गरेर निक्लिँदाखेरि पनि डराउनु पर्ने अवस्था। प्रकृतिसँग धेरै गाह्रो रहेछ।
पानी बढ्दै गइरहेछ।
पानी कति बढिसक्यो अहिले?
आइजा बिस्तारै, परी परी,
दोस्रो व्यक्तिलाई पनि रेस्क्यु गरेछ नेपाल प्रहरीले।
आइजा, छोरी आइजा। ठिक छ, खुट्टा पुग्दैन, कोही खुट्टा पुग्यो, आइजा, अब आइजा छोरी, आइजा छोरी, आजा बेटा आजा, इधर आजा, आजा बेटा आजा, ज्याकेट खुलाइदिउँ।
त्यो ज्याकेट
हाँ बेटा आजा, इधर आजा, इधर आजा बेटा, Jacket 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 आजा।
आजा इधर आ बेटा। हाँ हाँ, कोई नहीं, कोई नहीं, आराम
आगे आगे पड़ी आगे।
आजा बेटा, इधर से आजा। ला दे।
दोस्रो व्यक्तिलाई पनि उद्धार गरेको छ। हेर्न सक्छु भिड उद्धार भइरहेको छ। पछि आँट गरेर
अलिकति अब अझै अलिकति अझै त्यसपछि पानी छँदै छैन।
दर्शक हेर्न सक्नुहुन्छ यो रेस्क्यु गरिराख्नु भएको छ। क्रमैसँग एक एकजना गरी नेपाल प्रहरीले रेस्क्यु गरिरहेको छ। पानी बढ्दै जाने र खतरा बढ्दै जाने अवस्था भएको कारणले यो
खुट्टा पनि मिलाइहाल्नु।
पहिलो एकजना महिला उद्धार गरिएको छ यहाँ।
डोरी छोडिदिनु, डोरी छोडिदिनु, डोरी छोडिदिनु, डोरी छोडिदिनु। आइए आइए, कुछ नहीं होगा।
दृश्यहरू कति गाह्रो छ। गोदाम हो यो, हामी यहाँ गोदाममा आएको छौँ। हाइवे छ, बाढी खोलामा बाढी आएर क्षति पुऱ्याएको खोलाको त आफ्नो ठाउँ छ, तर यो गोदाम, यो होलसेल पसलहरू यो धेरै ठुलो। जसो पनि तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु हामी, यो हाइवे हो, कालीमाटीको हाइवे रोड हो यो, बल्खु कालीमाटीको हाइवे। हामी तपाईँलाई पुरै दृश्य देखाउँछु, हेर्न सक्नुहुन्छ गोदाममा। यो गोदाम हो यो, यहाँ तपाईँको यो सबै गोदाममा पानी भरिएर, यो तेल, बाबा ओइल, यो सबै गोदामहरू पौडी खेलिरहेको छ यहाँ सामानहरू। यस्तो बिजोग छ। यो सरकारले मौसम विभाग ले चाहिँ पूर्वानुमान लगाएर सावधानी अपनाउन चाहिँ भनेकै थियो, तर पनि यो खालको क्षति भएको छ। हामी हेर्न सक्नुहुन्छ सबै बिजोग छ अवस्था यहाँ। तपाईँहरूमाझ हामी आउँदैछौँ। यो यहाँ सटर भर्खर लगाइएको छ, यो ढोका यहाँ लगाइएको छ। यो पारी म देखाउँछु ल। यहाँ तल दर्जनौ पसलहरूको गोदाम छ। यो पुरै बाढी हो यो सक यो जति हो यो यहाँ 50औंवटा भित्र गोदाम सटरहरू होला। मान्छे डुबाउने बाढी छ यो, खोला पसेको छ यहाँ। बिच रोड हो यो कालीमाटीको, कालीमाटीबाट बल्खु जाँदाखेरिको हाइवे, कालीमाटीबाट बल्खुको हाइवे हो यो। दर्शकवृन्द यस्तो अवस्था छ। दर्शकवृन्द हामी अहिले कालीमाटीको एकदम हाइवेमा छौँ। यो होलसेल गोदाम हो। पानीमा पुरै मान्छे डुबी डुबी यसरी सामान झिक्दैछन्। यहाँ हेर्न सक्नुहुन्छ यो पुरै गोदाम हो यो। अब अँध्यारो त केही देखिँदैन। कति जति पानी छ त्यहाँ? कति फिट पानी?
4-5 फिट पानी होला, 5 फिट पानी।
5 फिट पानी। यो तपाईँको गोदाम होइन यो? के के सामान थियो यसमा?
चावल, दाल, तेल, नुन, आटा, मैदा, चिनीहरू छ।
कति सङ्ख्यामा कतिको क्षति भएको छ?
अब म मेरो गोदाममा त मोटामोटी 60 देखि 70 लाख रुपियाँको नोक्सान होला, अरूको त कुरै छोडिदिनु।
60-70 लाखको। यो पानी कहाँको? खोलाको पानी आएको?
खोलाको पानी आएको
अनि मौसम विभागले सरकारले त पूर्व तपाईँहरूलाई सूचना दिएको थियो नि त, यो हुन
होइन, सूचना दिएको थियो, तर 23 वर्ष भइसक्यो यहाँ बाँच्दा, 23 वर्षमा कहिले पानी आएको थिएन यहाँ, थिएन।
थिएन।
मलाई 23 वर्ष भइसक्यो यही गोदाममा, यही पसलमा, 23 वर्षमा अहिलेसम्म पानी आएको थिएन।
हजुर
अब अचानक आयो,
पानी त आउँदै थिएन यसरी डुबो।
आउँथ्यो अलिअलि पानी आउँथ्यो, तर यस्तो आएको थिएन अहिले।
जसो नि धन्यवाद है। यो हेर्न सक्नुहुन्छ यो पुरै पानी डुबाएको छ। हामी तपाईँलाई देखाउँछु। यो गोदाम हो, यहाँ सटर लगाइएको छ। यो तल गोदाम हो, यो पुरै पानीमा। यो तेलहरू यो हेर्न सक्नुहुन्छ। 50-60 लाखको त उहाँको सामान गएको। यो हजुरको गोदाम हो यो तल?
यो के काम लाग्छ यो अब? अरे म हामी केही कुरा टिपौँ है। यो पहिले पनि यस्तो भएको थियो, तपाईँहरूलाई थाहा छ? थाहा छैन। कतिको क्षति भएको होला तपाईँहरूको? 20-25 लाखको। दर्शकले हेर्न सक्नुहुन्छ मान्छेहरू यहाँ भिडियोहरू बनाइरहेका छन्। हामी पानी अझै बढिरहेको छ भन्दैछन्। हरिबिजोग छ, मान्छेहरू यहाँ भित्र मान्छेहरू झिक्दैछन्, डुब्न पनि सक्छन् मान्छेहरू। यो आदिनाथ मार्ग मेडिसिटी हस्पिटल भैँसीपाटी छेउ आएको छौँ। यहाँ पनि बोटमा उद्धार गरिँदैछ, हेर्न सक्नुहुन्छ। ठुलो सङ्ख्यामा उद्धार टोली खटेको छ नेपाल प्रहरी सुरक्षा निकायका साथीहरू। यो पुरै डुबाएको छ साथीहरू, यो पुरै जलमग्न, एक तलाभन्दा बढी डुबाएको छ। यसरी
ल अब भयो, तपाईँले पाउनुभयो अब।
ठुलो सङ्ख्यामा उद्धार टोली खटेको छ।
बोक्ने एकछिन एकछिन आउँदैन, निस्किँदैन। हजुर, सानो बच्चा पनि छ क्या, भाइ बुहारी अनि सानो बच्चा छ। खै त यहाँ मान्छे ल्यायो त, मान्छे ल्यायो त।
यो कोलोनी बाहिर सर, कोलोनी बाहिर, कोलोनी बाहिर त्यहाँ 1.5 वर्षको बच्चा छ, उहाँ आउँदै हुनुहुन्छ, 1.5 वर्षको बच्चा छ त्यहाँ।
कोलोनी बाहिर छ, बरु
गइसक्यो दादा, गइसक्यो गइसक्यो, त्यो लाइफ ज्याकेट लगाएर गइसक्यो।
लाइफ ज्याकेट चाहिन्छ।
यो कोलोनी बाहिर छ।
ए उहाँको
गइसक्यो दादा, गइसक्यो।
ठिकै, यता राखौँ न यता।
कोलोनी बाहिर 1.5 वर्षको।
यो हाम्रो रेस्क्यु टिमले ल्यायो।
यहाँबाट कसरी जाने?
तल लग्यो, तल
छैन, अड्काइरहेको छ। ऊ आयो आयो, रोटेको सम्पत्ति आयो।
यो मेलम्चीको पानी फुटाल्यो भने त सिद्धिन्छ मान्छे।
ऊ सुर्केस आयो, विदेशी सुर्केस।
विदेशी सुर्केस। फलफुल हो कि तरकारी?